आज चाहिँ हामीले चाहिँ यो चाहिँ आइफोन बेचेर चाहिँ, यो आइफोन बेचेर हामीले यो फोन लिँदैछौँ। किन?
यो चाहिँ ऋण नभएर।
भाइकोबाट भन्नु टक्क लगाएर।
उहाँ भाइकोबाट।
ल है, तपाईँहरूलाई आइफोन चाहिन्छ भने एकदम सस्तो सस्तोमा राम्रो राम्रो फोन चाहिन्छ भने हामीसँग दामी दामी फोन छ। यो 13 प्रो म्याक्स नि दाइले 3 महिना मात्रै चलाउनु भएको रहेछ, 98% ब्याट्री छ, एकदम दामी छ, नयाँ छ हामीसँग।
बबाल। यो चाहिँ खत्रै लाग्छ कि यो फोन मलाई बेच्नै माया लागेको छ कि, तर अब पैसाले गर्दाखेरि बेचेको मात्रै हो।
बवाल बवाल फोन छ, तपाईँहरू आउनु होला है त। धन्यवाद।
यसको लोकेसन चाहिँ कलङ्की चोकदेखि शहीद हस्पिटलबाट थोरै कतिवटा घर छ भने त्यस्तै 5-6वटा घरभित्र आउनुभयो भने यहाँनिर देख्नुहुन्छ एप्पल स्टोर भनेर है।
कलङ्की चोक शहीद हस्पिटल।
आउनु होला, किन्नु होला, किनेर लानु होला। अब कसको भाग्यमा छ यति राम्रो फोन, किनेर चलाउनु होला। हामी चाहिँ अब हाम्रो चाहिँ दुई दुईवटा आइफोन भएर चाहिँ यो चाहिँ बेच्न लाग्यो हो। ए गाइस के भन्नु होला हो। अनि यो चाहिँ हामीले फेरि यो लिँदैछ 45,000को फोन, 45,000को। हे बाबा, उतिखेर 10,000 फोन बोक्नु नसक्ने म 45,000 फोन डोकोमै हालेर बोक्ने बेला भयो। आइ यस्तै हो गाइज। अनि अब के भन्नु, केही भन्नु टिकटकमा त फेरि अस्ति अर्कोको 8 लाख पुगेछ भ्युजमा खाएको साप्रो तानेर।
आशा पुगिसकेको छ।
नमस्ते एभ्रिवान, स्वागत छ आज चाहिँ हाम्रो स्टोरमा हाम्रो प्यारो दिदी अनि हाम्रो दाइ आउनुभएको छ होइन। तपाईँहरूले चिनिराख्नुहुन्छ होला होइन। दिदीले कतिवटा फोन किन्नु भयो हाम्रोबाट?
तपाईँकोबाट त 5-6वटा पुगिसक्यो होला झन्डै।
5-6वटा आइफोन 17 प्रो म्याक्स जुन अहिले दिदीले चलाइराख्नु भएको छ त्यो फोन पनि आयुष एप्पल स्टोरबाट लिनुभयो होइन। कस्तो छ, कस्तो लागिरहेको छ?
म त बबाल लागिरहेको।
दाइले अस्ति भर्खर बाहिरबाट आउँदाखेरि भाइको लागि आइफोन 11 पनि ल्याइदिनु भएको थियो। फेरि यो 13 प्रो म्याक्स कति चलाउनु भएको यो?
यो मैले भर्खर 3 महिना।
3 महिना चलाएको, 98% ब्याट्री भएको, एकदम फ्रेस कन्डिसनको फोन होइन, एकदम खतरा लकी ड्र जस्तै पर्छ होइन।
बब्बाल छ यो फोन, लानेलाई चाहिँ लास्टै खतरा। ल हो, त्यस्तै जस्तै
चट्ट लगाएर उहाँहरू चाहिँ यो स्यामसङको A17 5G लाँदै हुनुहुन्छ एक्सचेन्ज गरेर होइन। अनि प्लस 17 प्रो म्याक्स उहाँहरूको छँदैछ होइन। चट्ट उहाँहरूको भिडियोहरू पनि चट्ट हेरेर होइन सब्सक्राइब गरेर आउने साथीहरूलाई हाम्रो है दिदीको युट्युब च्यानल अनि दाइको युट्युब च्यानल सब्सक्राइब गरेर आउने साथीहरूलाई हाम्रो पसलमा एकदम डिस्काउन्ट हुन्छ। हाम्रो लोकेसन धेरै टाढा छ र
छैन।
छैन के अरे,
कलङ्की के अरे शहीद हस्पिटलदेखि थोरै भित्र छिर्ने बित्तिकै ट्याक्क यो के अरे Apple Ayush Apple store खतरा बबाल छ।
शहीद हस्पिटल, शहीद मेमोरियल हस्पिटल, Ayush Apple store, Google म्यापमा चेक गर्दा एकदम बवाल हुन्छ। सस्तो सस्तोमा राम्रो राम्रो आइफोन पाउँछ है। छिटोभन्दा छिटो हाम्रो स्टोर भिजिट गर्नु होला। अनि हाम्रो दिदीको युट्युब च्यानल पनि चट्ट सब्सक्राइब गर्नु होला। कति सब्सक्राइब पुग्यो अरे?
मेरो त 3800 पुगिसक्यो।
लगभग लगभग 4000 भनौँ न, लगभग लगभग 4000 पुग्छ।
38, ल 4000 पुगेछ यो महिनाभित्र होइन। हाम्रो दिदीकोमा चाहिँ 10,000 सब्सक्राइब पुग्यो भने चाहिँ मैले मेरो स्टोरको तर्फबाट 5जना लक्की कस्टमरलाई 5वटा आइफोनको उहाँहरूले चुज गर्नुहुन्छ कसलाई दिने भनेर। अनि 5जना राम्रो कमेन्ट गर्ने साथीहरूलाई 5जना साथीहरूलाई आइफोनको कभर फ्रीमा वितरण गरिदिन्छ है हाम्रो स्टोरको तर्फबाट।
ल
हस्, thank you.
Okay.
हाम्रो चाहिँ यहाँ सामसुङ कुन फोन हो खोइ हेरौँ।
Samsung A70 A17।
A17 चाहिँ हाम्रो ओपन हुनु जाँदैछ है यहाँ आयुष भाइकोमा। ल त
ल गाइस, मैले चाहिँ खोलेँ है गाइस।
ल बवाल बवाल बवाल।
कति दाम गरे यो आयुष भाइ?
45,000 जम्मा, 256 जिबीको जम्मा 45,000मा।
आहा, ल है गाइस, यहाँ एकदम मिलाएर दिन्छन् है भाइहरूले फोन चाहिँ एकदम मिलाएर।
तल यहाँ तल राखेर
कसरी च्यात्ने ए च्यातिदियो, छोड।
खोइ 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 हे तर कस्तो झोकेर च्यात्या त नि, बिस्तारै च्यात्ने हो।
खतरा आयो नि खतरा,
आहा, ओरे वाह,
ओ my God.
आमामामा।
बबाल छ।
ल
खोइ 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 ओपन गरेर पनि देखाइहालौँ न होइन। ल हेर्नु सक्नुहुन्छ, फेरि कता गयो, ओपनै हुँदैन, चार्जै छैन क्या हौ।
खिचिराख न।
चार्ज छ, दबाइराख्नु न।
ल है त, ल है त, ल है।
Samsung Galaxy A17 5G
Oh my God, looks त हाई हाई।
बबाल छ यार, बबाल छ।
है साथीहरू, हामी चाहिँ आज फेरि नयाँ फोन ओपन गर्दैछौँ। हामी पैसा नभएको मान्छे हो त, त्यसका बाजे। हामी पैसा नभएको मान्छे हो त, त्यसका बाजे नयाँ नयाँ फोन किनिन्छ।
खै त यसको मालहरू?
पैसा नभएको मान्छे हो हामी।
यसमा के पाउँछ? यसको एडाप्टर चाहिँ अर्को आउँछ है एक्स्ट्रा।
ए भाइ, यहाँ के देखायो यस्तो?
ल ल ल ल ल ल।
खै यसको उठ्छ, खै खोल्यो ए।
पैसा नभएको मान्छे हो हामी, पैसा भएकै मान्छे हो हामी। गरिब हो त, गरिब गरिब भए यस्तो नयाँ नयाँ फोन किनिन्छ, हामी धनी हो।
भाइरल भइहाल्छ।
खोइ यहाँ ल्याउनु। त्यसका बाजेको हामी मान्छे गरिब हो, हामी मान्छे धनी एकदम। ओहो, कति राम्रो। ओहो।
ठिक छ है।
यो फोन त फेरि मेरो त फेभरेट फोन हो नि यो फेरि।
अब बुढीले चलाउँछ यो।
आहा, कहाँ चलाउँछु म, चलाउँदिनँ। ल साथीहरू ल, फोन पनि किनियो, फाइनली फोन पनि किनियो, बाइक पनि किनियो, सबै थोक छ हामीसँग भनेर। हँ? को चल्यो हौ? किन सुते? कसले सुत्नु भने? ए, तर दिउँसै दिउँसै सुत्दिने, मुखमा पर्नै भएन नि यहाँ। ए तर भ्लग बनाउनु जानु पर्ने। जाउँ जाउँ जाउँ, उठ्नु, जाउँ न, उठ्नु न। अब बाइक पनि झन् छोडेन, उठ्नु भने। हेर्नुहोस् साथीहरू, मेरो बुढाको सुत्ने स्टाइल हेर्नुहोस्, यो तरिकाले सुत्छ। अनि म के भन्नु भने कि, अनि म दिउँसो नसुत्ने मान्छेलाई पनि अनि निन्द्रा लाग्ने बनाउँछ नि। यो कुन स्टाइलको सुताइ हो त? हाम्रो दिदीबहिनीहरूले पनि बिहा गर्नुभयो होला, तपाईँ बुढा नि यसरी सुत्छ? मेरो बुढाको लगाएर खुट्टा कहाँ छ यहाँ? खुट्टा कहाँ हो यो? कहाँ हो? कम्मर कहाँ छ? मान्छेको थुत्ना कहाँ छ? ल हेर्नुहोस् साथीहरू, यस्तो छ। अनि यस्तो पाराले म चाहिँ बाइकमा बस्नु पर्यो। अनि यस्तो पाराले सुतेर चाहिँ साथीहरू खानु पाइन्छ त घरमा? ल भन्नु नि, यस्तो पाराले सुतेर घरमा खानु पाइन्छ? हेर्नु है, ल हेर्नुहोस् यहाँ, हेर्नुहोस्। Hello miss. ल हेर्नुहोस् यहाँनिर, हेर्नुहोस्, यस्तो जाडा पाराले चाहिँ सुतेर चाहिँ खानु पाइन्छ भने क्या।
यस्तो पाराले सुतेर खानु पाइन्छ भने क्या? हँ? यस्तो पाराले खाएर सुत्नु यस्तो पाराले सुतेर खानु पाइन्छ भने क्या? यस्तो पाराले, हँ? यस्तो पाराले सुतेर खानु पाइन्छ भने कहाँ खानु पाइन्छ हौ? जहाँ खानु पाइन्छ त्यहीँ गयो हुने हो। यस्तो पाराले कहाँ खानु पाइन्छ भने क्या? यस्तो पारा कहाँ सुतेर खानु पाइन्छ भने क्या? नउठ्ने। यस्तो जाडा पाराले सुतेर खानु पाइन्छ। कति बजेछ? हँ? कति बजेछ भने? कति बजेछ भने क्या? कति बजेछ भने? टेर्दै टेर्दै त मलाई त मान्छेहरूले त सुत्याएको सुत्याइ गर्छ झन् टङ्ग्याइ टङ्ग्याइ। हँ? यो पाराले मान्छे म बनाइन्छ फेरि। ल, बुढाइ बुढाइ बनाइदिन्छु फेरि।
पोतो आउँछ क्या?
आउँदैन।
कि मलाई पनि त्यस्तै तिम्रो जस्तै पोतो बनाउने, जोडी मिलाउने। के गरेको?
क्लिजिङ प्याड लगाइदियो।
क्लिजिङ प्याड? छ्याइ, के हो क्लिजिङ प्याड भने?
कालो छ हौ, सेतो बनाइदियो क्या।
कालो मान्छे कालै नै राम्रो हुन्छ क्या। सेतो हुनु, सेतो ठिक होइन कि। अर्ग्यानिक भनेको अर्ग्यानिक हो क्या। आँखामा गजल लाएको खोइ, ओठमा लाली लाएको खोइ, तै पनि साह्रै राम्रै देखिन्छु। सबैको यस्तो बुढै बन्नु नि है, मुलाहरू है, कतिको है।
अर्को चाहिँ कस्तो पर्छ? अर्को चाहिँ।
अनि तिमी पुरै मेरो क्लिजिङ गरेर चाहिँ मुखभरि थुक बोकेर पठाउँछ त। किन मुखमा थुकेको?
म आइस दलेर आएको क्या।
हो र? अनि तिमी चाहिँ आइस अनि मलाई चाहिँ क्लिजिङ?
म पनि गर्ने हो।
के हो यो क्लिजिङ भनेको के हो यो? कहाँबाट ल्यायो तिमीले यो औषधि?
अस्ति नै ल्यायो।
कहाँबाट?
परबाट।
म गोरो भएँ त? गोरो भइसकेँ?
लु आउनु मुख धुन।
अच्छा, यस्तो।
के भिडियो बनाइरह हो?
वाह। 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 खै ठिक छ।
के गर्ने?
भयो।
अलि चिप्लो। आँखा हेर्नु त लु एकचोटि।
पुछ्देऊ।
ल।
रुमाल खै रुमाल?
पुस्यो।
पानी त परेको रहेछ। गडाङ र गुडुङ त खुब छ त। ओहो, कति राम्रो। ए एकछिनै भनेको, एकछिनै भनेपछि एकछिन बस्नु यहाँ यत्तिकै।
के हो फेरि त? तिमीले पुरै मेकअप गर्न आँट्यो मलाई?
होइन हौ, यो त सनस्क्रिन क्रिम हो क्या, मक्क बास्ना हुने।
थेत्, यस्तो।
यो लगाएपछि यसरी लाउने क्या। कस्तो ह्यान्डसम देख्यो त।
र।
अनि ल।
खै, एक चुप।
ए, चुप्पा त खानु।
छिटो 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 के।
ओहो, लागेछ है।
ल, खै। Thank you.
Thank you बाबा है।
Thank you बुढी।
ल।
Thank you.
म लाउनु पऱ्यो।